आजको पोडकास्ट जुन कुरा हामीले धेरै साल अगाडि यो समस्यालाई झेलेको थियो ट्वेन्टिजमा हुँदाखेरि, किनभने हामीलाई भित्र थाहा हुन्छ कि हामीलाई विवाह गर्नुपर्ने हो भनेर, तर हामीले धोका पाउँछौँ, हाम्रो एकदम नमिठो अनुभव हुन्छ। प्रार्थना गरे तापनि, उपवास बसे तापनि, त्यो सम्बन्धलाई अगाडि लानुको लागि कोसिस गरे तापनि असफल हामी हुन्छौँ। र त्यो सिलसिलामा मसँग विश्व आएको छ अगाडि, विश्वबन्धु कार्की। उहाँसँग नै यो विषयमा हामी छलफल गर्नेछौँ। कसरी हामीलाई थाहा लाग्छ, तपाईँले जति माया गरे तापनि, चाहना राखे तापनि त्यो व्यक्ति तपाईँको लागि होइन। अब त्यसमा तपाईँले भन्नु सक्नुहुन्छ, मैले सपनामा देखेको थिएँ ओर फलानाले अगमबानी गर्नुभएको, मेरो आत्माले भन्छ, या धेरै कुरा हुन्छ। किनभने हामी ट्वेन्टिजमा हामी नाइभ हुन्छौँ, इनएक्सपिरियन्समा हामी घुमिरहेको हुन्छौँ। अब अहिले त त्यस्तो सिचुएसन छैन, अहिले मेन्टरसिप धेरै आएको छ, तर हाम्रो जमानामा मेन्टरसिप थिएन। हामी त्यही साथीबाट कन्फर्मेसन आयो भने होला भन्ने, अनि त्यत्तिकै फेथमा हिँड्ने। तर फेथ पनि, विश्वासलाई पनि हामीले कतिचोटि आफ्नै स्वार्थी एम्बिसनको लागि चलाएको जस्तो हामी कता कता महसुस हुन्छ अभियसली। त्यही कारणले गर्दाखेरि आज हामी 8वटा चिन्हहरूको डिस्कसन गर्नेछौँ। यदि यो कुराहरू कुनै छोरा मान्छे या छोरी मान्छेको जीवनमा हुँदैछ, तपाईँलाई विवाह गर्ने प्रस्ताव आएको छ, अब यो सम्बन्धलाई अगाडि लानुपर्नेछ, तर यो चिन्हहरू छ भने यसले डिरेक्टली हामीलाई थाहा दिन्छ कि त्यो व्यक्ति जसलाई तपाईँले प्रेम गर्नुहुन्छ उहाँ चाहिँ तपाईँको लागि होइन रहेछ भनेर। त्यति बेला यो कुरा चाहिँ हामीलाई गाह्रो हुन्छ एडजस्ट गर्नुको लागि, तर सबै राम्रो हाम्रो हुँदैन।
हजुर।
हामीले कतिजनालाई चाहेको हुन्छ, पहिला प्रार्थना गरेको हुन्छौँ, सम्बन्ध अगाडि बढाउन खोजेको हुन्छौँ र हाम्रो जिन्दगी उनीहरूसँग बिताउन चाहना राखेको हुन्छौँ, प्रार्थना गरेको हुन्छौँ, उपवास बसेको हुन्छौँ। त्यसको मतलब उनीहरू नराम्रो होइन कि, उनीहरू राम्रै हो, तर निष्कर्ष चाहिँ यही हो कि सबै राम्रो हाम्रो हुँदैन। एक नम्बर, हाम्रो जीवनमा deep and unshakable lack of peace हुन्छ। शान्ति हराएर जान्छ, ट्रुली हराएर जान्छ। जब सम्बन्ध भयो, सम्बन्ध हुँदाखेरि छटपट, एङ्जाइटी हुन्छ। किनभने सम्बन्ध यस्तो चिज हो, उसले मन पराएको होला तर तपाईँले मन पराएको हुँदैन, ओर तपाईँले मन पराउनु भएको होला उसलाई तर उसले मन पराएको हुँदैन। अनि एट्याचमेन्ट हुनसक्छ किनभने हामी शरीरमा छौँ, तर जब कुरा चलाए तापनि सबै कुरा हेऱ्यो, चरित्र हेऱ्यो ठिक छ, पढाइ हेऱ्यो ठिक छ, गवाई सुन्यो ठिक छ, अरू उसको रिभ्यू सुन्यो ठिकै छ, तर पनि आत्मामा छटपट छटपट छटपट, यो एकछिनको छटपट होइन, एक प्रकारको मरेको जस्तो छटपट हुन्छ भने यो नर्मल छटपट होइन कि त्यसो त्यो व्यक्ति तपाईँको लागि होइन। यो तिमीले महसुस गरेछ त्यस्तो?
मैले यो कुरालाई मेरो आफ्नै विवाहको कुरा गर्दाखेरि मैले अगाडि प्रभु यीशुमा भए पनि 25देखि नै विवाहको कुरा बढी चल्थ्यो। तिम्रो लागि विवाह गर्ने समय भयो भन्ने खालको कुराहरू हजुरआमादेखि लिएर आफन्त सबैले सुरु गर्नुहुँदा मैले चिनेको जो अहिले मसँग विवाह भएको छ उहाँको विषयमा मैले सोच्दाखेरि राइट टाइम नआउँदाखेरि पनि यो छटपट हुने कुरालाई पनि मैले महसुस गरेँ। यदि हाम्रो उहाँसँगको विवाहको लागि हो भने पनि त्यो टाइम पनि एउटा धेरै नै मलाई महत्त्व लाग्यो। त्यो बाहेकका कुराहरू धेरै नआएको चाहिँ होइन, तर त्यो बेलामा यो खालको कुराहरू भावनाले हेर्दाखेरि चाहिँ राम्रै लाग्ने, आफ्नो फिलिङ्समा जाँदाखेरि चाहिँ हो कि भन्ने खालको कुराहरू नआएको चाहिँ होइन। तर विवाहको कुरा सोच्ने बित्तिकै एक प्रकारले छटपट चाहिँ हुने, किनभने यो चाहिँ विवाहसम्मको लागि होइन, विवाहको लागि भनेर भित्र किसिमको अशान्ति चाहिँ मलाई भएको छ।
यो अशान्ति मेरो जीवनमा त कस्तो हुन्थ्यो भने खाइराखेको छु, हिँडिराखेको छु, तर मरेको जस्तो महसुस हुन्थ्यो कि मलाई। एक दिन होइन, धेरै दिनसम्म हुन्थ्यो, यो महिनौसम्म पनि जान्थ्यो। अनि यो फिलिङलाई जब मैले नजरअन्दाज गरेँ, तर यो चाहिँ पवित्र आत्माबाट आएको रहेछ, किनभने कलासी 3:15 भन्छ, "Let the peace of God rule your heart."
परमेश्वरको शान्तिले हजुरको हृदयलाई राज गरोस्। तर जब परमेश्वरको शान्तिले हाम्रो हृदयलाई राज गर्दैन, छटपट भइरहेको छ, तर पनि धेरै कुरामा उयो गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। अनि यो अनुभव भएको कारणले गर्दाखेरि एकचोटि मेरो एकजना स्पिरिचुअल छोराले एकजना छोरीसँग कनेक्सनमा गर्यो, लभ होइन तर अब मागी विवाह गर्ने भनेर अगाडि बढ्यो। तर उसलाई यस्तो छटपट महसुस भएर कि ऊ बिमारै भयो। त्यो जस्ट अशान्ति मात्र होइन, हेल्थै डाउन भएको। त्यो छोरी मान्छेको सबै कुरा त प्रभुमा छिन्, पवित्र आत्माको ब्याप्टिजम पाएकी छिन्, चरित्र पनि ठिकै छ, तर ऊ किन बिमार भएको भन्दाखेरि यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। जब यस्तो छटपटी हुन्छ, हिम्मतको साथमा भन्नु पर्यो, त्यो सिस्टर त्यो ब्रदर प्रभुबाट होइन, हामी चाहिँ यसबाट अलग बस्नै पर्यो। मैले पनि भने मलाई धेरै छटपट हुन्थ्यो, मलाई मरेको जस्तो महसुस हुन्थ्यो, तर त्यति बेला मिस्टेक चाहिँ कहाँ थियो भने हामीले नाइ भन्नु नसकेको कारणले पनि हो कि। त्यसै कारणले गर्दाखेरि म अहिले जति पनि मेरो आत्मिक छोराहरू छोरीहरू छ र इभन अरू नेक्स्ट जेनेरेसनलाई म नो भन्नुको लागि पुरा तालिम दिन्छु। किनभने नो नेगेटिभ शब्द होइन, नो एकदम गडली शब्द हो। नराम्रो कुरालाई हामीले नो भन्नुपर्छ। जुन पिताको इच्छाबाट होइन हामीले नो भन्नु सिक्नै पर्छ। त्यसको मतलब फेरि त्यो व्यक्तिहरू, चाहे त्यो केटा होस् त्यो केटी होस्, उनीहरू चलो नराम्रो चरित्रको छ भने ठिकै छ, तर कतिजनाहरू धेरै राम्रो हृदयको हुन्छ, उनीहरू गडली हुन्छ, उनीहरूको क्यारेक्टर पनि राइट हुन्छ, तर अघि भने चाहिँ सबै राम्रो हाम्रो चाहिँ हुन सक्दैन।
हुँदैन।
फर इक्जाम्पल, अब मेरो विवाहको अगाडि अहिले जोसँग मेरो विवाह भएको छ प्रभु येशूको अनुग्रहमा, उहाँसँग विवाह गर्नुभन्दा अगाडि मेरो पनि कुरा चलेको थियो नि, तर मजाले कोठाउँदाखेरि उनीहरूको बानी व्यवहारहरू राम्रै छ कि ख्रिस्टमा छ, पवित्र आत्माको ब्याप्टिजम पाएको, तर किन त्यस्तो भयो भने त्यही कुरा आउँछ, राम्रो सबै परमेश्वरको इच्छा होइन।
इच्छा होइन।
अनि त्यही कारणले गर्दाखेरि यदि तपाईँको जीवनमा छटपटी हुन्छ या बिमार जस्तो भएको तपाईँलाई महसुस हुन्छ, अनि उसँग बोल्दाखेरि उसले यति मायाले बोल्दा पनि तर तपाईँलाई एकदम मरेको जस्तो महसुस हुन्छ भने भित्रबाट डाइरेक्ट नो भन्नु होला, किनभने त्यो पछि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
एकजना सिस्टर हुनुहुन्छ, म नाम लिँदिनँ, उहाँको विवाह भयो। उहाँको विवाह भए पश्चात एक दिन मलाई उहाँले कन्ट्याक्ट गर्नुभयो र भन्नुभयो, मलाई बिहा गरेपछि पटक्कै शान्ति छैन भन्नुभयो। मलाई लाग्यो त्यो होला एक दुई दिनको लागि भनेर, तर अशान्ति बढ्दै गयो। अनि उनीहरूको बच्चा भयो, बच्चा भयो, सेटल हुनुपर्ने। यदि उसको पतिको मजाले रिभ्यू मात्र होइन, पर्सनली त्यो पतिलाई हामीले हेऱ्यो भने, उसको पास्टलाई प्रेजेन्टलाई हेऱ्यो भने वन्डरफुल म्यान हो, वन्डरफुल म्यान, तर डिभोर्स भयो। यसै कारणले गर्दाखेरि सुरुवातमा जब छटपट्टि आउँछ एकदम हामी होसियार पुऱ्याउनुपर्छ। 2 नम्बर चाहिँ when godly mature wise believer warn you. प्रेम अन्धो हुन्छ भनेर सुनेको छ हामीले, अहिले पो हामीलाई थाहा लाग्यो। जसरी ड्रग्समा एडिक्ट भएको केटाहरूलाई गाह्रो हुन्छ ड्रग्स छोड्नुको लागि, त्यो लतमा परिसकेको हुन्छ, ओर पोर्न एडिक्सनमा परेकोहरू, अर्काको कुरा काट्ने एडिक्सनमा परेकोहरू या पाप गर्ने एडिक्सनमा परेकोहरू, उनीहरूलाई त्यो कुराबाट निक्लिनु गाह्रो हुन्छ। अहिले मैले पढ्दाखेरि थाहा पाएँ यो लभ चाहिँ अफिम जस्तो रहेछ, जस्तो ड्रग्सले मान्छेको दिमागलाई कम्प्लिटली एडिक्सनमा लान्छ नि, बन्धनमा लान्छ, एक्ज्याक्टली त्यसरी नै पारिदिँदो रहेछ।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि हाम्रो जेनेरेसन रङ रिलेसनसिपमा फँसेको कारण चाहिँ जुन प्रभुबाट होइन, व्यक्ति राम्रै नै हो, मलाई लाग्छ कि वाइज मेन्टरसिप नभएर होला, अभियसली लाग्छ कि। यहाँ हितोपदेश 11:14 के लेखेको छ?
पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ।
यस, यो मेरो नेपाली ट्रान्सलेसन चाहिँ यस्तो छ, मार्गदर्शनको अभावमा देशको पतन हुन्छ, तर धेरै सल्लाहकारको कारण विजय निश्चित हुन्छ।
यस, निश्चित।
जसरी इजरायलीलाई दिनमा बादलको खाँबो, राति आगोको खाँबोद्वारा परमेश्वरले डोराउनु भयो, त्यो चाहिँ डिभाइन गाइडेन्स हो। फेरि यता मोसा र हरुन पनि राख्नु भएको थियो, त्यो हामीले बिर्सिनु हुँदैन। त्यही कारणले कतिले भन्छ मलाई पवित्र आत्मा छ भयो अब मलाई चाहिँदैन। अह, यता हामीलाई प्रेरित, या अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक, मेनली हाम्रो आत्मिकी बुवासँग डिप कनेक्सन हुनुपर्छ। तर हामीमा यस्तो एउटा हतियार छ, त्यो हतियारको नाम स्वइच्छा हो।
स्वइच्छा।
त्यो स्वइच्छाले बागी हुनु पनि सिकाउँछ, किनभने प्रेम अन्धो। त्यति बेला हामीलाई लाग्छ कि म मायामा उसलाई जित्नु सक्छु, हाम्रो माया असल छ। त्यही कारणले गर्दाखेरि हामी भावनामा होइन, जोसमा होइन, होसमा हामीले निर्णय लिएको चाहिँ बेस्ट हुन्छ। किनभने हाम्रो लिडरले, हाम्रो मेन्टरले चाहिँ त्यो सम्बन्ध टिक्दैन भनेर अगाडि नै देखेको हुन्छ। जुन हामी देख्दैनौँ उनीहरूले देखेको हुन्छ।
देखेको हुन्छ।
किनभने प्रेम त अन्धो,
अन्धो।
हाम्रो अनुभव हुँदैन, हामीमा धेरै भावना हुन्छ। त्यो भावनाको कारणले गर्दाखेरि बच्चामा जसरी माछाको बच्चा हो कि भ्यागुताको बच्चा हो हामीलाई छुट्याउनु गाह्रो भएछ, एक्ज्याक्टली त्यस्तै हुन्छ। फर इक्जाम्पल, जब एकजना अब भनौँ उहाँसँग मेरो विवाहको कुरा चल्दाखेरि दुईजना अग्रजनले क्या मलाई अलरेडी पर्सनली भन्नुभएको, एकजनाले त डाइरेक्टली भन्नुभएको, अर्कोले चाहिँ उहाँले दर्शनमा भेट्यो कि यो विवाह हुनै सक्दैन भनेर कि। तर पनि हामी जिद्दी, किनभने मेरो पालामा त्यस्तो मेन्टरसिप थिएन कि, मेरो पालामा त्यत्रो ज्ञान थिएन।
जिद्दी।
अनि त्यो भएको कारणले गर्दाखेरि कतिजना चाहिँ एकदम छुपा रुस्तम टाइपको हुनु खोज्छ, त्यस्तो होइन। किनभने यो विवाहको सम्बन्ध 2 सालको लागि होइन, 5 सालको लागि होइन, मिनिमम हामी 40, 50, 60 वर्ष जानुपर्छ या त्योभन्दा पनि धेरै जानुपर्छ होला कतिलाई त। त्यही कारणले गर्दाखेरि हामी गडली सल्लाहकारको बिचमा हामी हुनैपर्छ। जब हामी आत्मिकी बुवा या हाम्रो लिडर र मेन्टरबाट हामी लुक्छौँ नि यो कुरामा, 100% हामी धोकामा पुग्छौँ। किनभने हामीलाई सल्लाहकार दिने त चाहे त्यो व्यक्ति आत्मिकी बुवा होस्, हाम्रो लिडर होस्, परमप्रभुको वरदान हो हाम्रो लागि। अनि उनीहरूलाई परमप्रभुले हाम्रो जीवनमा दिनुभएको हामीलाई बिगार्न होइन, तर हामीलाई जोगाउनुको लागि
हो।
कतिचोटि लाग्छ हाम्रो बाउआमा हाम्रो लागि आशिष छैन, वास्तवमा बाउआमा हाम्रो लागि प्रोटेक्सन हो नि। नभए त बच्चा जन्मेपछि जङ्गलमा फाल्दा भइहाल्यो त, किन बाउआमाको अधीनतामा हामी बसेको? किनभने that's protection हामीलाई चाहिन्छ। त्यही कारण स्वर्गीयको राजमा यदि त्यो व्यक्तिले असल रीतिमा आफ्नो विवाहित जिन्दगीलाई मौलाको देख्न चाहन्छ भने मेन्टर हुनैपर्छ, सल्लाहकार हुनैपर्छ। तर धेरैचोटि हाम्रो सल्लाहकार चाहिँ हाम्रो साथीहरू होइदिन्छ कि त्यहाँदेखि हामीले रङ डिसिजन लिन्छौँ। उसको पनि अनुभव छैन, उसको पनि अनुभव छैन। तिमीले भेटाएको छौ, जसले बिहा गरेको छैन उसले बिहाको सजेसन दिइरहेको हुन्छ।
धेरै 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 त्यस्तो सल्लाह।
जसको भविष्य नै राम्रो छैन त्यसले राम्रो भविष्यको सल्लाह दिइरहेको हुन्छ अरूलाई। जो आफै नराम्रो बानी बेहोरामा डुबिरहेको हुन्छ त्यसले नै सल्लाह दिइरहेको हुन्छ अरूलाई, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। अनि यसलाई चाहिँ भन्छ हिपोक्रेटिक।
हजुर।
यो त कम्प्लिटली जो ऊ हो ऊ होइन, होइन, अनि जो उसले गर्दै गर्दैन अरूलाई चाहिँ गरौँ भन्छ नि, त्यो त एकदम उल्टो भयो। त्यही कारणले गर्दाखेरि हामीले जसरी बाउआमाको उपस्थितिमा छोराछोरी हुर्के चाहिँ स्पिरिचुअल मेन्टर पनि हाम्रो जिन्दगीमा हुनैपर्छ, नभए गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तिमीलाई थाहा छ कतिचोटि हाम्रो सम्बन्ध बिग्रेको कारण चाहिँ एउटा उनीहरूको रङ चोइसले पनि हो।
हो, यसमा म सहमत छु।
जति उनीहरूले जब सम्बन्ध गाँस्यो, मेन्टरको सल्लाहमा मेन्टरलाई उनीहरूले एकदम सफासँग भनेको छ, कुनै त्यहाँ लुक्का छिपी छैन, त्यो विवाह एकदम फस्टाएको छ र आजसम्म उनीहरू हामीसँग छ। तर जहाँ चाहिँ उनीहरूले विवाहको सल्लाह लिँदाखेरि मेन्टरसँग लुकाएको छ, तिनीहरू नै अहिले हामीसँग सम्बन्धमा हुँदैन कतिजना, सबैको नभनौँ। त्यो कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको मेन्टरसिप, परमेश्वरले दिनुभएको लिडर चाहिँ हाम्रो लागि वरदान हो, हाम्रो लागि बोझ होइन। तिम्रो जीवनमा घटेको छ यस्तो?
हजुर, एउटा छोरीको घटना, उहाँलाई हामीले नै गाइड गरिरहेको थियौँ र उहाँलाई गाइड गर्दै गर्दा उहाँले सानै उमेरमा 20कै एजमा भनौँ, उहाँले एउटा निर्णय हाम्रो सल्लाह बाहेक एउटा आफ्नो मेन्टरको कुराहरू नसुनेको जस्तो गरी उहाँले विवाह गर्ने भित्रभित्र निर्णय गर्नुभएको रहेछ। हामीले यो कुरालाई थाहा पाए पनि उहाँलाई बेला बेलामा गाइड गर्थ्यौँ, बेला बेलामा यो कुरा चाहिँ यसरी जानुपर्छ है, तिमी यसरी जानुपर्छ भनेर सम्झाएको पनि थियौँ। तर उहाँले भित्रभित्र एउटा निर्णय के लिनुभएछ भने मेन्टरको सल्लाह बिना नै उहाँले निर्णय गर्नुभयो, उहाँले भागेर विवाह गर्नुभयो। अहिले उहाँहरू जोडी हुनुहुन्छ र अहिले उहाँको जोडीको विषयमा भन्नुपर्दा त्यो एक प्रकारको त्यो शान्ति, अघि हामीले कुरा गरिरहेको थियो, शान्ति हराउँछ भने जस्तै सल्लाह बिनाको विवाह भएको कारणले गर्दाखेरि त्यति बेला उहाँहरूलाई एकदमै ठिक लाग्यो, छोरीलाई एकदमै मैले छानेको ठिक लाग्यो। हामीले सोद्धाखेरि पनि सबै कुराहरू मेरो लागि पर्फेक्ट छ भन्ने खालको कुराहरू उहाँबाट पाउँथ्यौँ। तर हाम्रो सल्लाह बमोजिम उहाँले जब विवाहको कदम चाल्नुभयो, अहिले धेरै कुरामा उहाँहरू फाटो हुनुहुन्छ, सँगै हुनुहुन्छ तर कुरा नमिल्ने अनि घरको व्यवहारहरू नमिल्ने, फाइनेन्सको कुराहरूमा एक्लोपनको फिल गर्ने, धेरै किसिमका कुराहरू। अहिले हालैमा बच्चा भएको छ। के एउटा प्रश्न उठिरहेको छ भने बच्चा चाहिँ प्रभु येशूलाई पाएर त्यो भाइ जो हुनुहुन्छ उहाँलाई बिहा गर्ने, उहाँले प्रभु येशूलाई म अपनाउन सक्दिनँ भनिदिनु भयो बिचमा। र अहिले त्यो बच्चा अब कतापट्टि जाने हो भोलिको भविष्यमा, यस्ता खालको समस्याहरू र धेरै किसिमको समस्या मैले झेलेको देखेको छु। र मलाई लाग्छ यो सल्लाहकार बिनाको विवाहले यो कुरा निम्त्याउने रहेछ।
हो नि, त्यही कारणले गर्दाखेरि मेन्टरबाट आएको सजेसन चाहिँ गिफ्ट हो कि।
गिफ्ट हो, हजुर।
अनि एकजना म्यान अफ गडले भन्नुभएको, उहाँसँग हजुरको विवाह हुन सक्दैन, राम्रो हुँदैन। अर्को म्यान अफ गडले भन्नुभयो, मलाई पवित्र आत्माले देखाउनु भएको छ यो विवाह हुँदैन। लास्टमा ममा घमण्ड थियो, ममा जिद्दीपना थियो, आइल प्रुभ देम रङ भनेर, राइट। तर लास्टमा उनीहरू नै जित्यो।
जित्यो।
किन उनीहरू त अग्रजन हो नि, अभिभावक हो नि।
अभिभावक हो।
हामी इनएक्सपिरियन्स, त्यो हाम्रो त्यो फोस्रो जिद्दी र फोस्रो घमण्डले के गर्यो, अन्तमा फ्लप त हामी आफै खानु पर्यो। 3 number, any relationship that take you off from God. याद गर्नुहोस्, यहाँ चाहिँ एकदम डेन्जर छ। जुन सम्बन्धले चाहिँ तपाईँलाई परमेश्वरदेखि टाढा लान्छ, त्यो प्रभुबाट आएको सम्बन्ध होइन। एउटा बहिनी थियो, त्यो बहिनी मैले कन्डक्ट गरेको कन्फरेन्समा एटेन्ड गर्थेँ। कपाल अफ कन्फरेन्समा तिनी आइन्। She was growing, कलेजमा गइन् र she was studying for her future. अनि त्यो जमानामा yahoo.com चल्थ्यो क्या च्याटमा।
हजुर।
एक दिन त्यो याहु च्याटमा उहाँ आइन् र भन्नुभयो, मेरो एउटा नन क्रिस्चियन बोयफ्रेन्ड छ भने। त्यति बेला मेरो साथी सामुएल सेनगुप्ता पनि सँगै थियो, म बागडोग्रामा थिएँ। अनि मलाई सामुएल सेनगुप्ताले भनिहाल्यो, उसको प्रश्न देखेर अब पक्कै उसले भन्छ होला है उसको नन क्रिस्चियन बोयफ्रेन्ड छ भनेर भने। नभन्दा उसले त्यही नै भने। हेर्दा हेर्दै त्यो बहिनी प्रभुदेखि टाढा भइन्। हेर्दा हेर्दै त्यो बहिनीको आत्मिकी जिन्दगी तल गयो। उसमा जुन चाहिँ भोक र प्यासा थियो परमेश्वरको उपस्थितिको लागि, त्यो सबै हराएर गयो। अनि उहाँले कम्प्रोमाइज गर्न थाल्यो। अभियसली त्यहाँदेखि चाहिँ के के भयो भयो। अनि लास्टमा मैले सुन्न थालेँ कि त्यो केटाले उसलाई अब्युज गर्थ्यो अरे, कि पिट्थ्यो अरे। बिहा भएको छैन है, किन पिटेको भन्दाखेरि उसको जब इच्छा, जे पनि इच्छा हुन्छ उसको, त्यो इच्छा पुरा नगर्दाखेरि त्यो बहिनीलाई उसले हातले पिट्थ्यो अरे। सो कतिचोटि हामीमा यति जिद्दीपन हुन्छ, त्यो जिद्दीपन चाहिँ उहाँको वचनमा हामी पाउँछौँ नि, आँखा छ देख्दैन, कान छ सुन्दैन भने। अनि मैले अघि भने त्यो माया प्रीति चाहिँ एउटा त्यो अफिम जस्तो अरे, ड्रग्स जस्तो, यस्तो हाम्रो दिमागलाई क्याप्चर गरिदिन्छ अरे कि त्यसको लतमा हामीलाई फसाइदिन्छ अरे, यति गाह्रो हुन्छ अरे। तर यति बेला हामी होसमा आउनुपर्ने, यदि हाम्रो आत्मिक जिन्दगी ऊदेखि टाढो भइरहेको छ, उसँग सम्बन्ध भए पश्चात परमेश्वरप्रतिको प्यासन हराएर गएको छ, मैले बाइबल पढ्न छोडेँ, प्रार्थना गर्न छोडेँ, सङ्गति गर्न छोडेँ, हराएर गइरहेछ, अनि तिमी एकल काँटे भइरहेछ क्या, खालि त्यो केटासँग मात्रै चिपिक्कै या त्यो केटीसँग मात्रै चिपिक्कै, यता चाहिँ हराउँदैछ भने अनि त्यो ठुलो सिग्नल हो, that person is not from God. किनभने पहिलो यूहन्नामा त्यहाँ ठुलो पापको विषयमा कुरा गरिएको छ, त्यो चाहिँ एक दुसरासँग सङ्गति नहुने। हामी ज्योतिको सन्तान हो भने ज्योतिसँग हाम्रो सङ्गति हुन्छ, पितासँग सङ्गति हुन्छ, अनि पुत्रसँग सङ्गति हुन्छ, पवित्र आत्मासँग सङ्गति हुन्छ।
सङ्गति हुन्छ,
र हामी त्यो सङ्गतिको कारणले गर्दाखेरि एक दुसरासँग सङ्गति हुन्छ।
तर यस्तो टाइम आउँछ, you say you want love, हजुरले भन्नुहुन्छ कि त्यो बहिनीलाई हो, त्यो दाइलाई म यति मन पराउँछु, परमेश्वरदेखि टाढा, आत्मिकी बुवादेखि टाढा, फेलोसिपदेखि टाढा, स्पिरिचुअल फ्यामिली छ त्यहाँदेखि टाढा। एउटा कुरा मलाई एकदम मनपर्छ, उहाँको वचनमा पाउँछ, जो परमप्रभुको भवनमा रोपिएको हुन्छ तिनीहरू मौलाउनेछ भन्छ। रोपिएको भने चाहिँ, रोपिएको मतलब चाहिँ जुनै पनि केटा आओस् जिन्दगीमा, जुनै केटी आओस् जिन्दगीमा, उनीहरू एकल काटे हुँदैन, त्यो सङ्गतिमा रहन्छ। दोस्रो कोरिन्थी 6:14 पढिदिनुहोस्, के लेखेको छ यहाँ?
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ?
यस।
अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता?
सुन्नुहोस्, किनभने दुष्ट र धार्मिकताको के सम्बन्ध हुन्छ भन्छ, अथवा ज्योतिको अन्धकारसँग के सङ्गति हुन्छ। मेक स्योर गर्नुपर्छ हामीले। This is deadly signal कि अब उसँग सम्बन्धमा हिँडे पश्चात मेरो आत्मिक जिन्दगी सेलायो, मेरो जुन चाहिँ प्यासन थियो उहाँको वचनको लागि, सङ्गतिको लागि हराउँदै गयो। अब हामी अन्धकारमा पस्यो, प्रिय, गाह्रो हुन्छ। अब कतिचोटि यहाँ भन्छ अविश्वासीसँग ननारिनु भन्ने बित्तिकै मान्छेले सोच्छन् फेरि अब क्रिस्चियन भयो भने चल्छ, तर त्यो पनि हामीले याद गर्नुपर्छ, नामधारी क्रिस्चियन हुन्छ, फेक क्रिस्चियन हुन्छ। पास्टरको छोराले डिभोर्स गरेको मैले देखेको छु। एकजना सिस्टर आउनुभयो मकहाँ, अनि उहाँले भन्नुभयो पास्टरको छोरासँग मेरो विवाह भयो अनि उसले डिभोर्स मागिरहेछ भने। मैले भने के तिमी अरू केटासँग लागेर व्यभिचार गर्यो? अँ, मैले केही गरेको छुइनँ, तर ऊ एकदम ऊ जिद्दी भइरहेछ। त्यही कारणले गर्दाखेरि हामीले जस्ट अविश्वासी भनेर जज गर्नुहुन्न, इभन क्रिस्चियन्समा पनि हामीले फल हेर्नु पर्यो। यदि यो कुरामा हामी पास भएन भने हाम्रो जिन्दगी फ्रस्ट्रेसन, दुःख र सम्झौतामा चल्छ। जुन दौड परमप्रभुले हामीलाई दिएको हुन्छ नि, अरूसँग जब हाम्रो नारिने काम भए पश्चात त्यो दौड कुद्नु गाह्रो हुन्छ हामीलाई। जस्तो येशूले भन्नुहुन्छ मेरो जुवा बोका भन्छ, एउटा जुवामा तिमीले भैँसी राख, एउटा जुवामा चाहिँ फेरि गधा राख त के हुन्छ? एउटा जुवामा घोडा राख, एउटा जुवामा फेरि गाई राख, के हुन्छ होला? त्यो हुनै सक्दैन कि। त्यही कारणले गर्दा सम्बन्ध त भयो, ठिक छ, you have a plan, अब म युके जान्छु, म अस्ट्रेलिया जान्छु, म युएस जान्छु, हामी यो गर्छु त्यो गर्छु भन्छ सुरु सुरुमा। तर मेन कुरा चाहिँ हजुर परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। मेरो एकजना आत्मिक छोरी छ, उहाँले फल्नालाई किन बिहा गर्यो भनेर सोद्धाखेरि उसको सम्बन्धमा आएर मात्र म प्रभुको नजिक आएर उसँग सम्बन्ध गाँसे मात्र मेरो मनको आँखा, मेरो आत्मिक आँखा खोल्यो, म झन् प्रभुसँग मायामा पहिलाको भन्दा गहिरो प्रेममा हिँड्नु थाल्यो अरे। त्यही कारणले गर्दाखेरि मैले उहाँलाई छोड्नु मेरो मनमै आएन कि। सी, यता त्यो सम्बन्धले अझै प्रभुको नजिक लग्यो, आत्मिकी बनायो, उहाँलाई माया गर्ने बनायो, आज्ञाकारितामा हिँड्ने बनायो। फेरि यता कति सम्बन्ध छ प्रभुदेखि टाढा लान्छ। अनि any relationship that takes you far away from God, त्यो डेन्जर हो, त्यो प्रभुबाट होइन। त्यही कारण हामीले प्रश्न सोध्नुपर्छ, do he builds my faith, do she builds my faith, or उसले मेरो भएको विश्वास पनि च्याचुत पारेर भत्काएर लथालिङ्गै पारिदिएको छ, त्यो हेर्नुपर्छ हामी। त्यही कारण पहिलो कोरिन्थी 15 भन्छ खराब सङ्गतले असल चरित्रलाई नष्ट पार्छ। सो जुनै पनि सम्बन्ध हो, सबैमा हुन्छ, बिहा गर्ने चाहना हुन्छ, घर बसाल्ने चाहना हुन्छ, जेनेरेसन बढाउने चाहना हुन्छ, र बाउले चाहना गर्छन् बुहारी आएको घरमा, आमाले चाहन्छन् बुहारी आएको, या बाउआमाले चाहन्छन् ज्वाइँ भएको, समथिङ लाइक that. तर पनि याद गर्नुपर्छ, सम्बन्ध जसले चाहिँ हामीलाई परमेश्वरको उपस्थिति र परमेश्वरले दिनुभएको योजनादेखि टाढो लान्छ, डिस्ट्र्याक्ट गराउँछ वा खत्तमै पारिदिन्छ, हामीले त्यसरी प्रार्थना गर्नुपर्छ। त्यो सम्बन्ध चाहिँ शैतानबाट पनि हुनसक्छ। कतिजनाले भन्छ, हामी जब 18 वर्षको हुँदाखेरि God has a plan for your future, amen भनेर कति खुसी लाग्थ्यो त्यति बेला। तर पछि पो थाहा लाग्यो, परमेश्वरको योजना हाम्रो लागि छ भने त दुष्टको योजना त झन् जवान जवानीको लागि चोक चोकमा रहेछ। परमेश्वरको योजना छ, अभियसली दुष्टको पनि योजना छ जवान जवानीलाई नरक लान, परमेश्वरको राज्यबाट निकालेर जेनेरेसन खत्तम गराउन। अनि उसको योजना त चोक चोकमा छ। जो पवित्र आत्माले बार बार भरिन्छ नि त्यो व्यक्ति मात्र बाँच्छ, नभए बाँच्दैन। अनि जो आत्मिकी बुवा र लिडरको सल्लाहमा, जो गडली लिडरको कुरा गरिरहेको छु म, त्यही कारणले गर्दा we should pray more, we should love God more, किनभने सर्वशक्तिमानको छत्र छायामुनि मात्र हाम्रो लागि सुरक्षा छ।
सुरक्षा छ।
नभए त अलिक दिन राम्रो देख्छ, धेरै गाह्रो हुन्छ। तिम्रो जीवनमा पनि यस्तो छ घटनाहरू सुनेको छौ?
धेरै सुनेको छु मैले, किनभने केटा र केटीको सम्बन्धमा, छोरा र छोरीको सम्बन्धमा र सेवकाईको दौरान मैले धेरै देखेको छु र नजिकबाट निहाल्ने मौका पाएको छु एउटा घटनालाई, जो चाहिँ म आफै पनि त्यो बिचमा थिएँ। त्यो विवाहकै कुरामा त्यो उहाँहरूको केटा र केटीको बिचमा सम्बन्धको कुरा आएको थियो र बहिनी धेरै राम्रो, म धेरै उहाँलाई अहिले पनि मिस गर्छु, धेरै राम्रो, प्रार्थनामा राम्रो, दियाइमा राम्रो, लिडरको अधीनतामा बस्ने नै हो, विश्वासमा जिउँदै गरेको छोरी। तर पछि बिचमा यो अघि जुन उज्यालोसँग अँध्यारोको के सरोकार भन्ने एउटा वचनसँग रिलेटेड जुन कुरा आयो, कता कता मायाको एडिक्सन भनौँ, अघि भन्नुभएको जस्तै एडिक्सनमा फस्नुभयो होला। यस्तै खालको निर्णय उहाँले गर्नुभयो कि म उहाँसँग विवाह गर्छु जुन मैले मन पराएको छु, र त्यो कुरालाई उहाँले अँगाल्दै जाँदाखेरि उहाँले यो कुरालाई चाहिँ पत्ता लगाउन सक्नु भएन कि उहाँसँग मैले जो विवाहको कुरा ल्याउँदैछु यसले चाहिँ मलाई परमेश्वरसँगको सम्बन्धबाट टाढो लाँदैछ भन्ने कुरो उहाँले विचार गर्नै सक्नु भएन। र एज अ रिजल्ट बिस्तारै बिस्तारै उहाँले त्यो कुरालाई अँगाल्नु पनि भयो। र आज म याद गर्छु त्यो कुरालाई, जस्तो उहाँ पहिला हुनुहुन्थ्यो अहिले हुनुहुन्न, प्रार्थना छैन, दिने कुरा छैन। सिधा मैले भन्नुपर्दा थाहा पाएअनुसार प्रभुसँगको सङ्गति उपस्थितिमा आउन नै उहाँको बन्द भएको छ,
गयो। कस्तो नराम्रो कुरा है।
एकदमै।
त्यही कारणले गर्दा हाम्रो सुप्रिम, हाम्रो प्राइमरी कलिङ चाहिँ गड हो, उहाँको राज्य र उहाँको धार्मिकता खोज्न, उहाँको इच्छा पुरा गर्न, आफ्नो इच्छा पुरा गर्न या हुनेवाला पतिको पत्नीको इच्छा पुरा, ऊ पछि आउँछ।
पछि आउँछ।
नम्बर वान, फर्स्ट प्रायोरिटी हामीलाई उहाँले सृष्टि गर्नुभएको चाहिँ उहाँको इच्छा पुरा गर्न, उहाँको राज्य र धार्मिकता खोज्नको निम्ति।
धार्मिक कुरा गर्ने।
नेक्स्ट कुरा क्यारेक्टर, पर्सनल क्यारेक्टर हामीले हेरेन भने पनि गाह्रो हुन्छ। त्यति बेला फेरि यस्तो घमण्ड आउँछ हामीमा कि म मेरो मायाले उसलाई परिवर्तन गर्छु भनेर। अनि यो घमण्ड दुष्टले हरेकमा हालिदिन्छ। त्यहाँदेखि मजाले हेर त, नराम्रो केटाहरूले कति राम्रो गुण भएको केटी भेटाइरहेको हुन्छ, राम्रो केटाहरूले फेरि त्यस्तै जेजिबेलको आत्मा भएको केटी भेटाइरहेको हुन्छ।
हो,
भनाइ छ नि, every bad boys get good girl, every good girl gets bad boy अरे।
ब्याड बोय।
यो किन चाहिँ भएको? अनि त्यसमा यस्तो घमण्ड आउँछ फेरि, यस्तो माया गर्छु अब यो केटीलाई, यो केटालाई म मायाले सुधारेरै छाड्छु, त्यो च्यालेन्ज टाइपको उनीहरूले लिन्छ, तर गाह्रो हुन्छ। एउटा पास्टरको छोरीलाई सोधेको थियो, उनीहरूको पनि डिभोर्स भएको, हजुरले त्यो केटालाई किन मन पराउनु भएको अनि किन बिहा भएको भन्नु? त्यो केटाको डेडलक देखेर मन परेको अरे, त्यो कपाल हुन्छ नि बाँधेको कपाल देखेर मन परेको अरे।
हजुर,
अहिले के भयो, डिभोर्स। एकजना दाइले मलाई भन्नुभएको, उनीहरूको दुईजनाको विवाह भएको रहेन रहेछ, कोको कोलाको सानो बोतल यस्तो बोक्यो अरे, अनि फर्काई फर्काई डेमो देखायो अरे। छोरी मान्छेलाई विवाह गर्दै हामी सबै कुरा हेर्नुपर्छ, तब मात्रै विवाह गर्नुपर्छ भन्यो अरे। उसकै विवाह भयो अरे, अहिले उनीहरू पनि डिभोर्स छ कि, आमा एकतिर बुवा एकतिर। त्यो दाईलाई विवाहपछि बोलायो अरे खाना खानुको लागि, अनि विवाह पश्चात त कोठा त कन्जस्टेडै हुन्छ, छेउमै किचन भएको हुन्छ, पति पत्नी बसेर किचनमा, दाई अब जानुभएको छ खाना खानुको लागि, तपाईँ तपाईँ भन्ने सुनेर एकछिनमा तिमी तिमी भने, एकछिनमा त त भन्ने सुनेर त्यहीँ फेरि हेर्नु चाहिँ। अनि जेजिबेलको आत्मा भएको व्यक्तिहरूमा यही नै हुन्छ, रेस्पेक्ट हुँदैन। त्यही कारणले गर्दा जति हामी परमेश्वरको उपस्थितिमा पवित्र आत्माको आवाज र अग्रजनको आवाजमा छत्र छायामुनि बसेर जोसमा होइन होसमा जब हामी निर्णय लिन्छौँ पवित्रतामा धार्मिकतामा, परमप्रभुले हामीलाई रुथको आत्मा भएकै पत्नी दिनुहुन्छ।
यस हो।
अब कतिजनालाई यसो लाग्छ म मायाले उसलाई सुधार्न सक्छु भनेर, गाह्रो हुन्छ फेरि।
किनभने धेरैजना छ उनीहरूको जीवनमा उनीहरूले पापलाई पालिरहेछ, पश्चाताप गरेको छैन। जब त्यो केटा केटीमा ईर्षा र डाहा देख्छौँ, क्यारेक्टर इस्यु छ है। त्यो केटा र केटीमा म्यानिपुलेसन छ, हेराफेरी गर्छ, चालबाज गर्छ, क्यारेक्टर इस्यु छ। उसले रिसलाई कन्ट्रोल गर्न सक्दैन, ऊ अहिलेसम्म एडिक्सनमा छ, क्यारेक्टर इस्यु छ। अनि क्यारेक्टर बिना विवाह अगाडि जान सकिँदैन, क्यारेक्टर चाहिन्छ। मत्ती 7:16 यही भन्छ, झुटो अगमवक्तादेखि तिमीहरू होसियार रह, किनभने उनीहरूले तिमीलाई केबाट चिन्छौ? फलबाट चिन्छ अरे। त्यो केटीसँग मिठो बोल्छ, घरमा गएर आमालाई चाहिँ झपारेर बोल्छ, क्यारेक्टर इस्यु त्यो केटासँग मिठो बोल्छ, भाइलाई चाहिँ फेरि झपारेर बोल्छ, क्यारेक्टर इस्यु छ त्यहाँ।
हो।
तिमीसँग मजाले बोल्छ, फेरि अहिले रेस्टुरेन्टमा गयो भने वेटरलाई फेरि एकदम खसालेर बोल्छ, धम्की दिएर बोल्छ, क्यारेक्टर इस्यु छ। तर अनि यो क्यारेक्टर हामीले हेर्नु छ भने सानो सानो कुराबाट देखिन्छ, ठुलो ठुलोबाट होइन। अनि बुद्धिमान मानिसको चाहिँ जो परमेश्वरको उपस्थितिमा बार बार जान्छ, उनीहरूको मनको आँखा खोलेको हुन्छ र उनीहरूले जहिले पनि त्यो क्यारेक्टर हेर्छ। अनि म बार बार आइजिएममा यही भन्छु, बोलीले मक्क नहुनुहोला, किनभने बोलीले छक्काउँछ, बोलीले ढाँट्छ, तर व्यवहारमा ध्यान दिनुहोला, व्यवहारले ढाँट्दैन। Action never tells lie. बोलीले भन्छ, म त नारीलाई धेरै आदर गर्छु, म आमालाई यति आदर गर्छु, मेरो बहिनीलाई यति आदर गर्छु, मेरो दिदीलाई यति आदर गर्छु। उसले मजाले भनेको होला बोलीबाट, तर फेरि एक्सन चाहिँ घरमा आमालाई गाली गरेको, दिदीलाई हप्काइरहेको, बहिनीलाई यस्तो शब्दले कुकुरले जस्तो गाली गरेको देख्यो भने के विश्वास गर्ने? अघि नै भनेको त्यो केटाले, म त दिदी बहिनीलाई कस्तो सम्मान गर्छु भनेर। अहिले फेरि that's why कहिले पनि हामी बोलीले मक्क हुनुहुन्न, किनभने बोलीले ढाँट्छ। हामीले विश्वास गर्ने चाहिँ एक्सनमै हो। कतिजना छ नि होइन, उनीहरू सङ्गतिमा आउँदैन, मन त छ मेरो यस्तो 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 भन्छ, म उनीहरूको बोलीमा पटक्कै ध्यान दिँदिनँ, ध्यानै दिँदिनँ, किन म बोली विश्वासै गर्दिनँ, म खालि एक्सनमा हेर्छु। त्यही कारण याकुबले भन्छ, काम बिनाको विश्वासी मरेको जस्तै हो। गलाती 5:22 र 23 भन्छ, पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता, संयम हुन्। अहिले हाम्रो विवाह राम्रो किन छ? हाम्रो त्यो ब्याचलरमा पनि त्यही त बानी बेहोरा हो। अहिले हाम्रो पत्नी किन असल छ भन्नुहोस् त? उनीहरू स्पिन्स्टर हुँदा पनि त्यस्तै नै थियो त बानी। त्यो विवाह भएर मात्रै चेन्ज भएको होइन त। जो सिङ्गल लाइफमा चरित्रमा हिँड्छन्, जो सिङ्गल लाइफमा सारा हृदय प्राण सम्म शक्तिले प्रभुलाई प्रेम गर्छ, सिङ्गल लाइफमा उनीहरूले पवित्र आत्माको फल र चरित्र निर्माण गरेको हुन्छ, उनीहरू डबल हुँदा पनि उनीहरूको विवाह मौलाउन थाल्छ। कतिले भन्छ म यस्तो माया गर्छु, उसलाई परिवर्तन गर्छु, म उसलाई मेरो मायाले चेन्ज गर्छु। याद गर्नुहोस्, हामी उद्धारकर्ता होइन, त्यो केटीको उद्धारकर्ता हामी होइन, त्यो केटाको उद्धारकर्ता हजुर हुनुहुन्न। उद्धारकर्ता येशू ख्रिस्ट मात्र हुनुहुन्छ।
येशू मात्र हुनुहुन्छ।
तर धेरैचोटि के हुन्छ भने हामी उद्धारकर्ता हुनु खोज्छ, लास्टमा विवाह त सुधार केन्द्र भइरहेको हुन्छ। विवाह सुधार केन्द्र होइन। बाउआमालाई यति दुःख दियो, दुःख दियो, दुःख दियो, अहिले नभएको टाउको दुखाउँदै हुनुहुन्छ तपाईँले। विवाह सुधार केन्द्र नै होइन, विवाह एउटा टिमवर्क हो, परमेश्वरले दिएको भिजन र गोलमा हामी अगाडि बढ्नुको लागि। जुन उद्देश्यमा परमेश्वरले हामीलाई पठाउनु भएको छ, उहाँको राज्य र धार्मिकता पुरा गर्न खोज्न, उहाँको चरित्रलाई रिफ्लेक्ट गर्न र उहाँले दिएको वरदानद्वारा संसार उज्यालो पार्न, संसारको ज्योति र नुन भएर। अब विवाह नै सुधार केन्द्र भयो भने त्यो पतिलाई हेर्दा हेर्दा जिन्दगी जान्छ, त्यो पत्नीलाई कहिले सुध्रिन्छ भनेर हेर्दा हेर्दा जिन्दगी जान्छ। त्यही कारण क्यारेक्टर एकदम इम्पोर्टेन्ट छ, किनभने हामीले त्यो केटालाई चेन्ज गर्न सक्दैनौँ, अनि चेन्ज भएको जस्तो देखाउँछ तर त्यो पर्मानेन्ट हुँदैन, किनभने हामी उद्धारकर्ता होइन। अनि जुन सम्बन्ध चाहिँ फेरि पाप हो, जुन चाहिँ गलाती 5:19-21 छ नि,
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु।
पावलले अलरेडी चेतावनी दिएको छ नि, तर हामी देख्छौँ उसको जीवनमा व्यभिचार छ, अपवित्रता छ, मूर्तिपूजा, टुनामुना, घमण्डी, क्रोध, स्वार्थीपन, मतलबी, गुटबन्दी, डाहा, मतवालापन, मोज मस्ती छ। यो देखे देखे पनि जब हामी भन्छौँ होइन म मायाले उसलाई परिवर्तन गर्छु, जानी जानी हामीले आफूलाई नरकमा हालेको। त्यसो हामीले त्यो केटा र केटीमा के हेर्नुपर्ने? यो हेर्नुपर्ने, प्रेम छ, आनन्द छ, शान्ति छ, धीरज छ, दया, भलाइ, विश्वासता, नम्रता, आत्मसंयम छ कि छैन। यो चाहिँ परमेश्वरको चरित्र हो। एकजनाले मलाई भन्नुभएको, राम्री देखेर विवाह गरे, सुरु सुरुमा त मजा लाग्यो, तर पछि टाउको दुख्न थाल्यो अरे। अन्तमा विवाहलाई धान्नुको लागि त चरित्र नै चाहिँदो रहेछ नि अरे मलाई। जो हामी 16 वर्षमा आएको त्यो फिलिङ्सहरू कहाँ उडेर जान्छ। पछि त पवित्र आत्माको फलले त हो। एउटा भनाइ छ, काम ऐसा हो बार बार जाने के लिए मन करे, घर ऐसा हो बार बार आने के लिए मन करे। काम यस्तो हुनुपर्छ अरे बार बार गइराख्नु मन लागोस् अरे कि, अनि घर चाहिँ यस्तो हुनुपर्छ अरे कि बार बार आइराख्नु मन लागोस्। त्यसको मतलब चाहिँ घरमा पत्नीले शान्ति नै ल्याएको छैन, अनि तपाईँको घर शान्तिको एउटा घर होइन तर एउटा ब्याटल फिल्ड भएको छ, युद्ध गर्ने भूमि भएको छ भने त्यो विवाह कहाँ अगाडि जान्छ? त्यही कारणले गर्दाखेरि हामी यो विवाह चाहिँ हतारमा काम बिगारेर फुर्सदमा पस्ताउनु चाहिँ हुन्न। It's very important. चरित्रले विवाहलाई कति राम्रो पार्छ। तर अहिले धेरैको डिभोर्स किन भएको भन्नाले यही कुरा नहेरेर, चरित्र नहेरेर।
चरित्र नहेरेर।
यसै कारणले गर्दाखेरि जुन चाहिँ अहिले जवान जवानीहरूले सोच्छ नि, वर्सिप भने चाहिँ एकदम गिटार बजाउने, ड्रम ठट्टाउने, आँखा चिम्गाउने, हात उचाल्ने। वास्तवमा रियल वर्सिप चाहिँ आज्ञाकारिता हो। अनि क्यारेक्टर चाहिँ who you are when nobody watches you, who you are in secret place. चरित्र चाहिँ हामी को हो एकान्तमा, हामी को हो कसले पनि हामीलाई नदेख्दाखेरि, हामी एक्लै हुँदा के गर्छौँ, के सोच्छौँ, के बोल्छौँ हामी, त्यो चाहिँ चरित्र हो।
चरित्र हो।
अब चरित्रमा पनि फ्लजहरू छ, पवित्र आत्माको फल छैन भने that means no from God. अनि 5 नम्बर फेरि कन्सटेन्ट फ्रस्ट्रेटिङ क्लोज डोर। अस्ति भर्खर एकजनाले मलाई फोन गर्नुभयो र भन्नुभयो म फ्रस्ट्रेटेड भएँ, किन त्यो प्रोजेक्ट गर्नु खोज्छु भरे त्यो सानो छ अरे, सानो, त्यसको लागि यति टाउको दुखिरहेछ, यो गर्छु हुँदैन, त्यो गर्छु हुँदैन, यो गर्छु हुँदैन, त्यो गर्छु हुँदैन। मैले डाइरेक्ट भने, if you are trying a lot of times still things doesn't work, it means त्यो बन्द भएको ढोका हो माथिबाट, तिमीले जति कोसिस गरे पनि खोल्दैन। जब तपाईँले सम्बन्ध बढाउनुहुन्छ त्यो केटीसँग वा केटासँग, तर तपाईँलाई के महसुस, चारै दिशाबाट सम्बन्धको ढोका बन्द भएको छ भने त्यो पनि it is sign माथिबाट, अब यो सम्बन्ध हुँदैन। यो प्लान गर्यो क्यान्सल हुन्छ, केही कुरा वार्ता गर्यो फेरि ब्रेक हुन्छ। कोही बेला कामको तनाव, कामले गर्दाखेरि रुकावट आउँछ, कोही बेला लोकेसनले गर्दा रुकावट आउँछ, कोही बेला फरेनको त्यो भिजाले गर्दा रुकावट आउँछ, कोही बेला फ्यामिली इस्यु। सानोमा भुटान खोलामा हामी पौडी खेलेको होइन, त्यो माथिबाट आएको खोलाको त्यो अपस्ट्रिममा हामी गयो भने कस्तो हुन्छ, सक्छौँ हामी? खोला जहाँ बग्छ त्यहाँमा पौडी खेल्दै खेल्दै तल आएको हामीलाई सजिलो हुन्थ्यो, या जमिएको पानीमा पौडी खेल्नु सजिलो हुन्थ्यो। तर माथि त माथिबाट खोला आइरहेछ, त्यो माथि नै पौडी खेल्न जानु त अचम्म लाग्छ नि, त्यो हुनै सक्दैन। धेरैचोटि जब यस्तै हालत हुन्छ नि, अनि यसमा चाहिँ एउटा कुरा मैले सिकेको जिन्दगीमा, प्रभु येशूले मलाई सिकाउनु भएको, समात्नुभन्दा छोडिदिनु बहादुरी हो।
बहादुरी।
अनि अघिको कुरा फेरि आउँछ, सबै राम्रो हाम्रो हुँदैन, उनीहरू राम्रो छ तर हाम्रो लागि होइन नि, अरूको लागि हो, हामीले छोडिदिनुपर्छ।
जबरजस्ती गर्ने चलन हुन्छ भऱ्यौँ, जबरजस्ती हुँदैन।
हुँदैन त्यो जबरजस्ती I love you हुँदैन। हितोपदेश 16:9 मानिसको हृदयमा आफ्नो योजना बन्छ अरे, तर त्यसका कदमहरू परमेश्वरले नै निर्धारण गर्नुहुन्छ। योजना त होला नि, म उसँग बिहा गर्छु, उसँग म समय बिताउँछु र म एउटा सानो संसार बनाउँछु, हाम्रो यतिवटा बच्चा हुन्छ, म यो गर्छु त्यो गर्छु, तर अन्तमा के हुन्छ? हुँदैन कि। त्यो कारणले गर्दाखेरि पल पल हामीले परमेश्वरको उपस्थितिमा आफूलाई सरेन्डर गर्नु पर्यो र बुद्धिमान व्यक्तिले आफूलाई वरिपरि घेरेर राख्नु पर्यो, जसको हृदय सफा छ, जसमा पवित्र आत्माको फल छ। मेरो एकजना आत्मिक छोरो छ, उहाँले भन्नुभयो कि मेरो रिलेसनसिप फल्नासँग चलिरहेछ भन्यो। अनि कस्तो छ? ठिक छ गर्यो। गर्दा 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 लास्टमा के भयो भने अब त विवाह त माथि पुग्नु पर्यो, अग्रजनको अनुमति चाहियो। लास्टमा अग्रजनले के भन्यो, हुँदैन भन्यो अरे। अनि केटीले भागेर गरौँ भन्यो अरे। मेरो आत्मिक छोराले भन्यो अरे, म भागेर चाहिँ गर्दिनँ। सी, सब ढोका यहाँ बन्द, त्यहाँ बन्द, त्यहाँ दैलो यहाँ बन्द, त्यहाँ बन्द। दैलो मात्र होइन, झ्याल पनि बन्द हुन्छ, खिड्की पनि बन्द हुन्छ, छाना पनि बन्द हुन्छ। सुनेको होला नि, हाम्रो परमेश्वर यस्तो महान हुनुहुन्छ, ढोका बन्द भयो भने उहाँले झ्याल खोल्नुहुन्छ, झ्याल बन्द भयो भने उहाँले छाना खोल्नुहुन्छ।
खोल्नुहुन्छ।
तर यो केसमा त ढोका पनि बन्द, झ्याल पनि बन्द, छाना पनि बन्द हुन्छ। That means अब म उताको भाषामा बोल्छु, दैलो पनि बन्द, खिड्की पनि बन्द, माथिको छाना पनि बन्द। त्यति बेला हामी नम्रतामा आउनुपर्छ। समात्नु बहादुरी होइन, छाडिदिनु बहादुरी हो। अनि सबै राम्रो हाम्रो हुँदैन, सायद ऊ कसैको लागि होला, मेरो लागि होइन भनेर हामी आफ्नो बाटो राख्नुपर्छ र फोकस परमप्रभुमा गर्नुपर्छ। तिमीले पाएको छ यस्तो कतिचोटि जबरजस्ती गर्नु खोज्छ तर हुँदैन?
जबरजस्ती गर्ने धेरै नै भेटिन्छ। जवान अहिलेको केटाकेटीहरूमा प्राय देखिन्छ र बढी स्पिरिचुअली मान्छेले हेर्दा पनि जति बाधा आयो त्यो चाहिँ परमेश्वरको राम्रो काममा चाहिँ धेरै बाधा रोकावट हुन्छ। झन् यसलाई चाहिँ हामीले जबरजस्ती गर्नुपर्छ, यो चाहिँ डिस्टर्बेन्स हो भन्ने खालको कुराहरू पनि धेरै पाउँछौँ यसलाई यतापट्टि ढलाएर आत्मिक कुरामा।
तर यसमा म एउटा कुरा भन्न चाहन्छु, रेभलेसन 3:7 छ, जब म ढोका खोल्छु कसले बन्द गर्न सक्दैन, तर जब म ढोका बन्द गर्छु कसले खोल्न सक्दैन।
सक्दैन, खोल्नु सक्दैन,
यस, कोही बेला परमप्रभुले उहाँको योजनाको लागि शत्रुले दैलो बन्द गर्दाखेरि उहाँले खिड्की खोलिदिनुहुन्छ, अनि खिड्की पनि बन्द गर्दा छाना पनि खोलिदिनुहुन्छ।
खोल्नुहुन्छ।
त्यो म मान्छु, म विश्वास गर्छु। तर जब एभ्रिथिङ बन्द हुन्छ नि, त्यो चाहिँ शैतानले बन्द गरेको होइन, परमेश्वरले बन्द गरेको होइन, परमेश्वरले हजुरलाई बचाउँदै गरेको। God is not closing the door, instead he is protecting you. प्रकाशित वाक्य 3:7 पढ्नु त।
अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन।
यो ट्रान्सलेसनमा एनसिबीमा यसो भन्छ, उहाँले जे खोल्नुहुन्छ त्यो कसले बन्द गर्नु सक्दैन अरे, र उहाँले जे बन्द गर्नुहुन्छ त्यो कसले खोल्न सक्दैन अरे।
धेरैचोटि आदि बुझ्ने यो चाहिँ आधा सत्यलाई बुझ्यो अनि यो चाहिँ परमेश्वरले ल्याउनु भएको योजना हो, यो चाहिँ दुष्टले रोकिरहेको छ भनेर जबरजस्ती गर्ने चलन छ।
आधा सत्य।
तर हामीले यो पाटोलाई पनि विचार गर्नुपर्ने रहेछ। सबैतिर बन्द छ भने चाहिँ परमेश्वरले यसबाट हामीलाई निकाल्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मान्छेले आधा बुझ्ने पाउँदो रहेछ यहाँ।
यस, त्यही कारणले गर्दाखेरि हरेक तपाईँको कदमलाई तपाईँले बल लगाउनु पर्यो, तर पनि खोलिँदैन भने तपाईँ रङ डिरेक्सनमा हुनुहुन्छ। तपाईँ गलत केटीसँग, गलत केटासँग सम्बन्ध स्थापित गर्नु खोज्दै हुनुहुन्छ। त्यो ग्रेस होइन, अनुग्रह। अनुग्रह भनेको के हो? तपाईँको बल होइन, परमेश्वरको बलले अब तपाईँ गर्दै हुनुहुन्छ काम। It means पावलको पत्र पढ्यो भने एफिसीमा जुन शक्ति हामीमा छ नि, सामर्थ, येशू ख्रिस्टलाई बौरी उठाउने त्यही सामर्थ हामीमा छ अरे।
हजुर,
रोमीको पुस्तकमा जुन आत्माले ख्रिस्टको मृतक शरीरलाई जिउँदो पार्नुभयो त्यही आत्मा हामीमा छ। तर त्यो आत्मा हामीमा भएर पनि त्यो सम्बन्धमा हरेक कदममा तपाईँले यति बल लगाउनुपर्छ, हैरान भइरहेछ, केही काम बन्दैन भने यो चाहिँ परमप्रभुले तपाईँलाई प्रोटेक्सन गरेको, तपाईँलाई जोगाउनु भएको। भाइ निक्लियो सम्बन्धबाट, हजुरको लागि योभन्दा राम्रो छ,
राम्रो छ।
अनि 6 नम्बर जाउँ हामी। जुन कुरा तपाईँलाई महत्त्वपूर्ण छ त्यो कुरा उसलाई महत्त्वपूर्ण हुँदैन। जससँग मेरो सम्बन्ध अगाडि बढाउन खोजिरहेको थिएँ, मैले उसलाई एकखेप सोधेँ, तिम्रो भविष्यको योजना के छ भन्दाखेरि उसले म यो पेसामा काम गर्न चाहन्छु भन्नुभयो कि। मेरो मुटुमा चिसो पस्यो। किन चिसो पस्दाखेरि जुन कुरा मलाई एकदम इम्पोर्टेन्ट छ त्यो कुरा उसलाई इम्पोर्टेन्ट भएन भने गयो त।
तिमी घरबाट आयो एक्साइटेड होइन, तिम्रो प्यासन, तिम्रो भिजन फुलफिल भयो भनेर, अनि आउने बित्तिकै तिमीले भित्रबाट सुनाउँछ, उसले दुईवटा कान होइन एउटा कानले पनि सुन्दैन, उल्टा मोबाइल खेलाउँछ। How do feel? सङ्गति चाहिन्छ होइन, सम्बन्धमा सङ्गति छैन भने त मरेको हो नि।
मरेको।
जब दुईजनाको भिजनै मिल्दैन, दुईजनाको कुरै मिल्दैन भने कसरी चाहिँ सङ्गति हुने लु भन। आज धेरैको सम्बन्ध बिग्रेको सङ्गति नभएर, अनि सङ्गति नभएको कारण भिजन नमिलेर।
भिजन नमिलेर।
बाउ र छोराको सम्बन्ध छ तर सङ्गति छैन, त्यही कारण बाउले छोरालाई घिणाइरहेछ, दुश्मन, बाउले छोरालाई देख्न सक्दैन, नो सङ्गति। बाउ चाहन्छ छोराले मेरो कुरा मानेको, तर छोराले फेरि ड्रग एडिक्टको कुरा मानिरहेछ, किनभने ड्रग एडिक्टको सङ्गति र उनीहरूको कुरा उसँग मिल्यो।
मिल्यो।
यर्मिया 29:11 भन्छ नि, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु कि तिमीहरूलाई भविष्य दिनको निम्ति, नोक्सानीको होइन भन्छ नि। तर फेरि आमोस 3:3 भन्छ कि एक आपसमा सहमत नभएसम्म दुईजना सँगै हिँड्नु सक्छ र? प्रब्लम त्यही भएको छ कि। अनि यहाँ पनि फेरि हाम्रो फोस्रो घमण्डले हामीलाई शिकार बनाउँछ। जब हामी जबरजस्ती गर्छौँ अन्तमा यस्तो हालत हुन्छ, कति पुछु तिम्रो आँसु आफै चाहिँ भिजेर, कति उचालु तिमीलाई आफू चाहिँ गलेर, त्यो अवस्था हुन्छ। विवाह त पार्टनरसिप। आदमको लागि हावा बनाउँदाखेरि के भन्यो, सहयोगी भनेको छ। म आदमको लागि शत्रु बनाउँछु भनेको छैन, म आदमको खुट्टा तान्ने बनाउँछु भनेको छैन, म आदमको टाउको दुखाउने बनाउँछु भनेको छैन, आदमको दिमाग खाने म एउटा नारी बनाउँछु भनेको छैन। सहयोगी भनेको के हो? हजुरले जुन चाहिँ भिजन लिएर हिँड्नुहुन्छ नि अगाडि जिन्दगीमा, त्यो भिजनमा सहयोग बढ्ने। मेरो मिसेस मेरो जिन्दगीमा जब आयो, मेरो एकजना अङ्कलले भन्नुहुन्थ्यो, पति चाहिँले चाहिँ प्रचार गर्ने, पत्नीले चाहिँ वर्सिप गर्ने, गिटार बजाएर या म्याचिङ हुन्छ भाइ भन्थ्यो कि मलाई। अनि म आफै पनि अलिअलि गिटार बजाउने, अलिअलि वर्सिप गर्ने, अनि मेरो पत्नीले पनि गिटार बजाउँछिन्, वर्सिप गर्थिन्। तर विवाह गरेर जति हामी पवित्र आत्मासँग सङ्गति र सम्बन्धमा बढ्यो, उहाँको वचनमा गिटार पक्रेर उसले वर्सिप गर्ने सिचुएसन आएन। कोभिड पछाडि my goodness, अचानक उहाँबाट प्रार्थनाको मुभमेन्ट जन्मियो। त्यो मुभमेन्ट नेपालमा त होइन, इन्टरनेसनल भयो कि। अनि एक दिन म बाइबल पढ्दाखेरि प्रेरित 6:4 प्रभु येशूले मलाई लानुभयो पवित्र आत्माद्वारा। त्यहाँ लेखेको थियो, हामी जीवनभर प्रार्थनाको सेवकाई र वचनको सेवकाईमा हाम्रो जिन्दगी दिनेछु भनेछ। अनि पवित्र आत्माले मलाई गिटार पक्रेर खतरा गीत गाउने अनि पतिले चाहिँ फेरि खतरा प्रचार गर्ने, त्यो स्वर्गीय म्याचिङ होइन अरे। स्वर्गीयबाट मेरो राजको म्याचिङ चाहिँ एकजनाले खतरा प्रार्थना गर्ने अन्तर्विन्तीको, अनि एकजनाले चाहिँ फेरि मेरो प्रकाशमा प्रचार गर्ने त्यो अरे। जससँगै भएँ म। धेरैचोटि हामीले समाजको ओपिनियनमा आफूलाई बसाउँछौँ। फर इक्जाम्पल, हामीले क्रस बिहा गऱ्यो भने बच्चा एकदम बाठो टाठो जन्मिन्छ भनेर होइन, त्यो बाइबलमा छ र?
बाठो।
छैन।
छैन।
फस्छ हामी। हेर्नुहोस् त, मैले अघि भने चाहिँ परमेश्वरको योजना छ, तर शैतानको पनि योजना छ। चोक चोकमा हामी बाँच्नुपर्छ। जुन सम्बन्धले हामीलाई परमेश्वरको कलिङबाट टाढा लान्छ, जुन सम्बन्धले परमेश्वरको कलिङमा सम्झौता गराउन लाउँछ, त्यो आशिष छैन, हाम्रो लागि श्राप हो। विवाहको सम्बन्ध त टेम्पोररी हो नि, अनन्त देखेर। अनि यसै कारणले गर्दाखेरि हामीमा जुन चाहिँ भ्याल्यु छ, जुन चाहिँ हाम्रो पर्पस छ लाइफको, जीवन साथीसँग मिल्नुपर्छ। अब गाह्रो हुन्छ। मैले एउटा गवाई सुनेको थिएँ, परमेश्वरले एकजना व्यक्तिलाई भन्नुभयो अरे, गो टु इन्डिया, म तँलाई यति आत्मा दिनेछु भनेर। उहाँ विदेशी हुनुहुन्थ्यो अरे। अनि लास्टमा पत्नीले के भनिनु अरे, म जाँदै जाँदिनँ इन्डिया भनेर। अरे म जान्न, एकजना दुईजना तिनजना भनेर। अनि उसबाट जेजेबेलको आत्मा सर्यो, बग्यो। पतिले के गर्यो? आफ्नो देश छोड्यो? छोडेन। त्यो पत्नीको दबाबमा ऊ बस्यो। आफ्टर कपल अफ मन्थ्स होला कि इयर, कार एक्सिडेन्टबाट पति पत्नी बच्चाहरू टाकटुक मऱ्यो भने मैले सुनेको थिएँ कि। एकजना राइटर, उहाँको एक्चुअल नाम मैले प्रोनाउन्स गर्न सकेन, उहाँले भन्नुहुन्छ, whenever God puts his divine calling in your life, devil tries to get you hook with wrong partners. जब जब परमेश्वरले हजुरको जीवनमा उहाँको दिव्य बुलाहट दिनुहुन्छ। शैतानले गलत केटीहरू केटाहरू हाम्रो जीवनमा ल्याइदिन्छ अरे कि, ताकि यसको विवाह गलत होस् अनि परमेश्वरको त्यो कलिङ चाहिँ सर्वनाश होस्। अनि उसको रङ केटीको कारणले, रङ केटाको कारणले गर्दाखेरि उसको कलिङ जब डिस्ट्र्याक्ट हुन्छ, कति आत्माहरू नरकमा जान्छ अरे। तर गडली विवाह चाहिँ सजिलो चाहिँ छैन रहेछ है, रियली सजिलो छैन यो कुराहरू चाहिँ। मैले के भने घरै अशान्ति छ भने कसरी गर्ने लु भन न। छोरा मान्छेलाई चलो उनीहरूको टेस्टोस्टेरोन हाई भएको कारणले गर्दाखेरि फिजिकल इन्टिमेसी चाहिन्छ, तर त्यो फिजिकल इन्टिमेसी आफ्नो पत्नीले बन्द गर्यो भने उसलाई 100% डिसरेस्पेक्ट महसुस हुन्छ अरे। तर पत्नीले उसलाई बेइज्जत गरिदियो भने नि उसलाई 200 to 300 disrespect महसुस हुन्छ अरे। यही प्रब्लम छ कि धेरै मानिसहरू आफ्नो कलिङ पाए तापनि जोगाउन सकेको छैन, पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध र सङ्गति नभएर। नेक्स्ट कुरा चाहिँ गडली मेन्टरको अधीनतामा नबसेर उनीहरूले डिसिजन लिन्छ, लास्टमा गडम गडम नराम्रो कुरामा फसिरहेको हुन्छ। 7 जाउँ हामी, relationship that pressure you compromise your kingdom standard. हो, यहाँ छ। एकजना बहिनीले आएर मलाई भन्यो, दा मैले उसलाई कतिचोटि बचाएको छु अरे फल्ना फल्नालाई, किन भन्दाखेरि उसले मलाई कति प्रेसर गर्थ्यो अरे कि फिजिकली हामी सम्बन्ध राखौँ भनेर। मैले भन्थेँ हुँदैन भनेर, होइन केही पनि हुँदैन, पछि पश्चाताप गर्दा भइहाल्छ नि। Now that person is अब चर्च लिडर भएको छ अहिले। त्यो मान्छे कसरी नेतृत्व गर्छ आएर प्रिय। अनि उनीहरूको म्यानिपुलेसन, तिमीले मलाई प्रेम गर्यो भने तिमीले मलाई जिउ दिनु पऱ्यो। यो चाहिँ डेभलको किङडम स्ट्यान्डर्ड थाहा होला नि। परमेश्वरको राज्य र धार्मिकता खोज्यो भने परमेश्वरको राज्य त सरकार हो, सरकारमा प्रोटोकल हुन्छ, पवित्रताको प्रोटोकल छ, धार्मिकताको। त्यही कारण उहाँले भन्नुभएको छ राज्य र धार्मिकता खोजी गर। धार्मिकता भनेको के हो? अनन्य र सफेराले भेटी दियो, तर उनीहरूको भेटी किन ग्रहण? धार्मिकतामा भएन। दाउदले एकजना स्त्रीसँग बेविचार गरेर बच्चा पेटमा आउँछ, त्यो बच्चा मर्छ किन? कति उपवास बस्छ भने किन त्यो बच्चा धार्मिकताबाट जन्मेकै होइन। प्रभु येशू आफै भन्नुहुन्छ बालकहरूलाई म कहाँ आउन दिनु भनेर। अनि त्यो बालक किन मरेको त्यत्रो उपवास बस्दा पनि? किनभने त्यो बालक धार्मिकताबाट जन्मेको होइन। त्यही कारण मलाई त्यो हाइपर ग्रेस हुन्छ नि, ग्रेस छ प्रशस्त, जे पाए त्यही गर्दा हुन्छ, प्रभुले हामीलाई बुझ्नुहुन्छ। मलाई यसमा एकदम त्यो टिचिङमा डर किन लाग्छ भने हाम्रो परमेश्वर प्रेमले भरेको हुनुहुन्छ, तर हाम्रो परमेश्वर छाडा हुनुहुन्न, हाम्रो परमेश्वर पवित्र पनि हुनुहुन्छ। तिमीलाई के लाग्छ, सम्बन्ध मायाको नाममा परमेश्वरले राख्नु भएको त्यो स्ट्यान्डर्ड छ, पवित्रताको स्ट्यान्डर्ड, आदरको स्ट्यान्डर्ड, धार्मिकताको स्ट्यान्डर्ड, त्यसमा सम्झौता गरेर संसारतिर लाँदैछ भने के त्यो सम्बन्ध प्रभुबाट हो?
होइन।
परमेश्वरबाट आएको सम्बन्धले चाहिँ हजुरलाई त्यो स्ट्यान्डर्डमा रहन सिकाउँछ, परमेश्वरलाई आदर गर्नु। अनि हामी चाहिँ कल्चर अफ हेभनलाई ज्योति भएको कारण त्यही त हो, नुन भएको कारण त्यही हो। राजाको जस्तो चरित्र छ हामीले त्यो रिफ्लेक्ट गर्नुपर्छ। त्यही कारण हामी भन्छौँ नि दिदीबहिनीहरूलाई, तिमीलाई कसले डेटिङमा लान्छ भने त्यो कुना कुना लानेसँग नजानु है। त्यो मान्छेको नियत सफा छ, त्यो केटाको नियत सफा छ भने मान्छेको बिचमा डेटिङ गर्दा भइहाल्यो नि। सङ्गति त हो एक दुसरालाई बुझ्न। अब त्यो केटोसँग लाग्यो, त्यो केटीसँग लाग्यो, अहिले तिमी जबरजस्ती ढाँटिराख्नु पर्यो, जबरजस्ती अर्काको कुरा काट्नु पर्यो र संसारिक कुरामा तिमीले सम्झौता गर्नु पर्यो। खाना एकचोटि अलिकति ड्रग्स खाँदा के होइन, सिगरेट खाँदा केही पनि हुँदैन, अलिकति रक्सी खाँदा केही पनि हुँदैन। त्यहाँ डेन्जर छ प्रिय। जहाँ किङडम स्ट्यान्डर्डलाई कम्प्रोमाइज गरिन्छ त्यहाँ डेन्जर छ। That person is not from God, त्यो परमेश्वरबाट होइन। 8 नम्बर हामी जाउँ, complete lack of divine confirmation. त्यसको मतलब सम्बन्धको लागि अगाडि बढ्यो, तर न वचनबाट हजुरलाई सन्तावना छ, न शान्ति छ, न अरूले बुद्धिजीवी मेन्टरहरूले हजुरलाई राम्रो ग्रिन सिग्नल दिएको छ, जहिले पनि रातो सिग्नल दिइरहेछ। ढोका पनि बन्द, झ्याल पनि बन्द, छाना पनि बन्द, फेरि यता दैलो पनि बन्द, खिड्की पनि बन्द, माथिको छत पनि बन्द। अनि this is a sign the परमप्रभुले यो व्यक्तिसँग सम्बन्ध हुन सक्दैन, नो बन्द भनेको एन्सर नो हो। तर धेरैचोटि हामी किन बार बार प्रार्थना गर्छौँ थाहा छ?
परमेश्वरले एन्सर दिइसकेर पनि त्यही प्रार्थना दोहोऱ्याएको दोहोऱ्याएको गर्छ, किनभने परमेश्वरको एन्सर हामीलाई मन पर्दैन अरे।
एन्सर आइसकेको हुन्छ।
एन्सर आइसकेको हुन्छ, तर पनि फेरि त्यहीको लागि प्रार्थना गरेको गरेको कारण चाहिँ उसलाई मनै परेको छैन परमेश्वरको एन्सर। तपाईँ सम्बन्धमा छ, तर तपाईँको सम्बन्ध पवित्र आत्मासँग छ भने त्यो व्यक्ति तपाईँको होइन। She will confuse you. तर ऊ प्रभुबाट हो भने दुधको दुध, पानीको पानी हुन्छ, एकदम सफा हुन्छ। उसको घरि यो कुरा हुन्छ, घरि यो कुरा हुन्छ कि मतलब उसको कुराले छस छस मन दुख्छ। जब उसको कुराले मन दुख्छ, this is the sign प्रभुबाट होइन, किन उसले तिमीलाई अन्योलतामा पारिरहेको छ।
अन्योलतामा।
घरि एउटा के भन्छ, भोलि के भन्छ, पर्सि के भन्छ, प्लान चेन्ज भइरहेको हुन्छ। हजुरको बाउन्ड्रीलाई उसले रेस्पेक्ट दिन्छ, त्यो चाहिँ हो राम्रो। त्यो व्यक्ति प्रभुबाट हो, तपाईँलाई आदर गर्छ, चाहे छोरी होस् छोरा होस्। नेक्स्ट कुरा सुन्नुहोस्, त्यो सम्बन्धमा ऊ छ भने अरू कुनै केटासँग केटीसँग फ्लर्ट गर्दैन उसले। हो, त्यो केटा प्रभुबाट हो, त्यो केटी प्रभुबाट। तर वान वे एकजनाले भन्थ्यो, तेरो बोयफ्रेन्ड तँलाई छोडेछ, हो र, कुन चाहिँ बोयफ्रेन्ड अरे कि अन्त उसले कतिवटा बनाएको रहेछ फेरि। त्यस्तो हुँदैन, एकदम हृदयको स्वच्छता हुन्छ उसलाई। उसले हजुरलाई मन दिएको छ भने उसले सबलाई सफासँग भनिदिएको हुन्छ, इन्क्लुडिङ अभिभावकलाई पनि। अनि उसले तपाईँलाई डेली चुज गर्छ, that means प्रभुको डर मानेर। नेक्स्ट कुरा, उसको कम्युनिकेसन जहिले पनि क्लियर हुन्छ, गेम हुँदैन। गेम बुझ्यो नि, त्यो कुटनीति हुँदैन। घरि एकछिनमा के भन्ने, घरि एकछिनमा के भन्ने, भोलि होइन मन चोरेको तिम्रो भन्ने, म्यानिपुलेट गर्ने, तिमी आएन भने मेरो मरेको लास देख्छौ, यो समथिङ लाइक that, या म सुसाइड गर्छु। This are not from God. परमेश्वरको छोराछोरीले म्यानिपुलेट गर्दैन, यो मन्त्रतन्त्रको आत्मा गर्दैन। अनि हजुरको भिजन र गोललाई सपोर्ट गर्छ। हजुरलाई परमेश्वरले के को लागि बोलाउनु भएको त्यसमा म सपोर्ट गर्छु भन्छ। एकदम इम्पोर्टेन्ट। एकजना केटाले केटीलाई भन्छ, मसँग बिहा नगर, म त अहिले त्यति धनी छुइनँ, म तिमीलाई तिम्रो बुवा जस्तो गाडीमा हिँडाउन सक्दिनँ। त्यो केटीले के भन्छ, म खुट्टाले हिँडिदिन्छु भन्छ। हेर्नुहोस् त, I walk on foot, मलाई गाडी चाहिँदैन भने। पिस लिएर आउँछ कि डिसअर्डर होइन, लट्ठा लिङ्गै भद्रगोल पार्दैन हजुरको जीवन, शान्ति लिएर आउँछ। अनि तपाईँको अब्सेन्समा पनि, तपाईँ नहुँदा पनि तपाईँको कुरामा डिफेन्ड गर्छ उसले। अर्को कुरा, कसले नदेख्दा पनि त्यो सम्बन्धमा एकदम इमान्दार रहन्छ। हजुरको समय, हजुरको दर्शनलाई उसले भ्याल्यु दिन्छ। अनि ऊ जहिले पनि हजुरलाई बुझ्नुको लागि सुन्छ, झगडा गर्नुको लागि होइन। मलाई एकदम मनपर्छ, बुझ्नुको लागि सुन्छ है, आदर गर्नुको लागि सुन्छ। अनि उसको भित्रको इन्टेन्सन हुन्छ नि, भित्रको कुराहरू सङ्गुलो पानी जस्तो, खुलेको किताब जस्तो तपाईँको अगाडि प्रस्तुत गर्छ। अनि उसको उपस्थितिमा जाँदा एकदम ढुक्कै महसुस हुन्छ। ला यसले मलाई नाजायज फाइदा पो उठाउने हो कि, ला यसले मलाई यो पो गरिदिने हो कि, केही जस्तो लाग्दैन क्या। You feel so safe. त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले लिएर भने मात्रै हाम्रो जवान दाजुभाइ दिदीबहिनीहरू बाँच्न सक्छ।
आजको धेरैवटा पोइन्टसँग रिलेटेड कुराहरू मेरो जीवनमा मैले देखेको छु। आफ्नो जीवनमा पनि मैले अलिअलि यसलाई अनुभव गर्दै आएँ र अहिले जुन पोइन्टमा अहिले कुराहरू आयो, एकदमै इम्पोर्टेन्ट कुरा हो। जो मेन कुरा यही कारणहरूले गर्दाखेरि आज विवाह बिग्रिएको छ र हतारमा विवाह गरेर फुर्सदमा पछुताउने यो कुरा भइ पनि राखेको छ। अबको जेनेरेसन, अबको दिनहरूमा यदि यो जवान जवानीहरूले, अब विवाह गर्ने व्यक्तित्वहरूले यी पोइन्टमा रहेर यदि विवाहलाई अगाडि बढाउने हो भने निश्चय नै हुन्छ।
उनीहरूको विवाह चाहिँ आशिष हुन्छ। ल, thank you so much. God bless you, dear.